त्रिभुवन विश्वविद्यालयमा 2058 सालदेखिका विद्यार्थीहरूका लागि मौका परीक्षाको फारम खुलेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले पुराना विद्यार्थीहरूका लागि मौका परीक्षाको फारम खोलेको छ। 2058 सालदेखि मौका परीक्षा दिन नपाएका स्नातक तह र स्नातकोत्तर तहका विद्यार्थीहरूका लागि मौका परीक्षाको आवेदन खुला गरेको हो। 3-4 वर्षे स्नातक तह प्रथम, दोस्रो, तेस्रो र चौथो वर्ष तथा स्नातकोत्तर तह प्रथम, दोस्रो वर्षको मौका परीक्षा दिने विद्यार्थीहरूका लागि परीक्षा आवेदन फारम खुला गरेको हो। वार्षिक प्रणाली अनुसार 2081 सालमा सञ्चालन हुने मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र, कानुन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 4 वर्षे र 3 वर्षे स्नातक तह र स्नातकोत्तर तहको मौका परीक्षाको फारम खुला गरेको हो। त्यसका लागि माघ 24 गतेदेखि फागुन 23 गतेसम्म नियमित दस्तुर बुझाएर र साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुरसहित आवेदन फारम भर्न भनेको हो। यसअघि त्रिभुवन विश्वविद्यालय परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीको अध्यक्षतामा 2081 असोज 7 गते बसेको बैठकले मौका परीक्षाको व्यवस्था गर्ने निर्णय गरेको थियो। मानविकी तथा सामाजिक शास्त्र, व्यवस्थापन, शिक्षा, कानुन, विज्ञान तथा प्रविधि अध्ययन संस्थानका 2058 सालदेखिका वार्षिक प्रणाली अन्तर्गत र 2069 सालदेखिका सेमेस्टर प्रणालीका विद्यार्थीको लागि एकपटक मौका परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। सोही आधारमा परीक्षा नियन्त्रण कार्यालयले पुराना विद्यार्थीका लागि मौका परीक्षाको अवसर दिएको हो।